उनीहरू ब्यानरको साथमा हिँडिरहेको बेलामा 81 बर्बरतापूर्वक जसरी गोली चल्यो र यो आन्दोलनको नेतृत्वदायी भूमिकामा रहेका या आह्वानकर्ताहरू सम्पूर्ण चाहिँ हस्पिटलमा भइरहेको अवस्थामा केही घाइतेहरू डिस्चार्ज भएर हिजो अस्तिसम्म बल्ल हस्पिटलबाट बाहिर आएको र यहाँ चाहिँ यो आन्दोलनलाई चाहिँ गलत ढङ्गले गाइड गर्नेहरू सरकार बनाउने ठेकेदारको रूपमा प्रस्तुत हुन थालेको र डाक्टरको सुझाव अनुसार यसरी गोली लागेको बच्चाहरूले चाहिँ घरमा रेस्ट गर्नुपर्छ भन्ने सुझाव हुँदा हुँदा पनि तपाईँको यो देशमा अहिले जसरी जुन खालको तत्त्वहरू हाबी भएर ठेकेदार प्रोपाइटर भएर मन्त्री नियुक्त गर्न लागिरहेका छन्, यो कुरालाई अलिकति क्लियरेन्स गर्नुपर्छ भन्ने लागेर एकजना घाइते साहिल अहमद काठमाडौं कलेजको विद्यार्थी अहिले हाम्रो सामु हुनुहुन्छ र अरू साथीहरू आउँदै हुनुहुन्छ। र अब यहाँ डेरा डन्डा गरेर बस्न पढ्नलाई बसेका बच्चाहरूलाई कुनै कुराको पनि एक्सेस त्यति इजी हुँदैन भन्ने कुरा तपाईँ हामी जानकार नै छौँ। र सम्पूर्ण मिडिया साथीहरूलाई एक खालको कुरा पनि यो जेएनजीको आन्दोलनलाई ठेकेदारहरूले हाइजेक गरेर सरकार बनाउने ठेकेदारको प्रमोटरहरू भए भन्ने कुरा केही केही त बाहिर फेर आइ पनि सक्यो र हजुरहरू समक्ष यो जानकारी पनि भइसकेको छ। यसर्थ यो कुरा अलिकति क्लियरेन्स गर्नुपर्छ र वास्तविक जेएनजीहरूको माग के थियो, जेएनजीहरूको आन्दोलनको आह्वान कसरी भएको थियो र ती घाइते जेएनजीहरू अझै पनि बेडमा छटपटाइरहेका छन्, डिस्चार्ज भएका मान्छेहरू पनि अब बच्चाहरू हुन्, क्राउड माइन्डका, उनीहरू डरले डेरा डेरामा गएर बसेका छन्। र यस्तो अवस्थामा चाहिँ बाहिर फेर यो जुन खालको माहौल क्रिएट गरियो र मन्त्रीहरू चाहिँ नियुक्त गर्नलाई सिफारिस गर्ने र वार्ताकारको म अध्यक्ष हो भनेर हिँड्ने र पछि परिस्थिति बनेपछि फेरि म चाहिँ अलिक यो आन्दोलनको नेतृत्वकर्ता होइन है भन्ने ढङ्गले फेरि ब्याक हुने खालका पनि वातावरण भएको हुनाले र यसलाई अलिकति क्लियरेन्स गर्नु पर्यो र यो बच्चाहरूको खास आन्दोलनको मकसद के थियो र त्यो आन्दोलनको तौर तरिका कसरी गर्ने भन्ने थियो र त्यसको आह्वान कसरी भएको थियो भन्ने कुरा चाहिँ क्लियरेन्स गर्नको लागि यो पत्रकार सम्मेलन आह्वान गरिएको कुरा हजुरहरू समक्ष म चाहिँ प्रस्तुत गर्न चाहन्छु। र यो आन्दोलनमा जसरी घाइते भई 5-6 दिन हस्पिटलमा बसेर अहिले डिस्चार्ज भएर आउनुभएको छ, उहाँ चाहिँ प्युठान निवासी साहिल अहमद हुनुहुन्छ र अब नाताले मेरो भतिजा पनि हुने र भतिजा भएको हुनाले हामीले नै गाइडेन्स गरेर यो अहिले देशमा जुन परिस्थिति क्रिएट गरिएको छ र जेएनजीको आन्दोलनको नाममा भ्रष्टाचार विरोधी आन्दोलनमा लागेका अभिकर्ताहरू कहाँ छन् के छन् थाहा छैन, तर यहाँ बिचमा चाहिँ आन्दोलनलाई हाइजेक गरी देशमा विभिन्न खालका उदण्ड मचाउने र सरकार बनाउने ठेकेदारको रूपमा प्रस्तुत भएको कुरालाई जेएनजीको तर्फदेखि घाइतेहरूको तर्फदेखि चाहिँ क्लियर गर्नुपर्छ भन्ने लागेर आज हामी चाहिँ बेडबाट उठाएर भए पनि एउटा बिमारीलाई लिएर 10 मिनट हजुरहरूको सामुन्ने प्रस्तुत गर्दैछौँ। अब चाहिँ हजुरहरूको सामुन्ने जेएनजीको आन्दोलनको आह्वान कसरी भएको थियो र जेएनजीको आन्दोलनको मकसद के थियो र त्यहाँ के के भएको थियो भन्ने उहाँहरू सबभन्दा पहिला गोली खाने मान्छे उहाँ नै हो। त्यो आन्दोलनको प्रोटेस्टको ब्यानरमा सबभन्दा अगाडि उभिएर हिँडेको र नेपाली मिडियामा धेरै कभर नभएको तर चाहिँ अल जजिरा लगायत इन्टरनेसनल मिडियाहरूले धेरै कभर गरेको एकजना विद्यार्थी बाबु यहीँ हुनुहुन्छ र उहाँ मार्फत अब सबै कुरा हजुरहरूले चाहिँ क्लियरेन्स पाउनुहुनेछ।
मेरो परिचय, म साहिल अहमद, बिएसडब्लु पढिरहेको छु काठमाडौं कलेज अफ सेन्ट स्ट्रिट कालीमाटीमा। र आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम जेनजीको सम्मेलन आह्वान गरी सो सम्मेलनमा उपस्थित भएको अवस्थामा अतताई सरकारको बर्बरतामा ताता ताता गोली खाई शहीद हुने मेरा सहयोद्धा साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै म आफ्नो सरकारद्वारा ताकी ताकी गोली हानेर घाइते भएका सम्पूर्ण साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै अहिलेको विषम परिस्थितिमा देशमा घटेको उच्छृङ्खल घटनाको म घोर विरोध गर्दै यस तहको बदमासी गरेको राज्यको सम्पत्ति नष्ट गर्ने र नेपाली उद्योगी व्यवसायीलाई हतोत्साही गराउने कार्यालय गर्ने कार्यलाई अहिले बनेको सरकारले कडाभन्दा कडा कारबाही गरोस्। र हाम्रो सुरुवात कसरी भयो भन्दाखेरि यो जेनजीको आन्दोलनमा नेपाल सरकारले फेसबुक सोसल मिडिया ब्यान गरिसकेपछि हामी टिकटकमा आउन बाध्य भयो। जब हामी टिकटकमा आयो तब हामीले के देख्यौँ भन्दाखेरि इन्डोनेसियामा सरकार ढालेको देख्यौँ जनताहरूले। त्यसपछि हाम्रो मनमा नै रिस उठ्न थाल्यो।
उहिलेदेखि रिस उठिरहेको थियो, त्यसमाथि झन् रिस बल्झियो। त्यसपछि के सोच आयो भन्दाखेरि अब प्रोटेस्ट गर्नुपर्छ भन्ने सोच आयो। अब प्रोटेस्ट गर्ने सोच कसरी आयो भन्दाखेरि त्यो इन्फ्लुएन्स चाहिँ हामी बाहिर कन्ट्रीबाट भयो, त्यो सोसियल मिडियामा देखेर। झन् त्यसमाथि घिउमा आगो थप्ने काम केले गर्यो भन्दा त्यो लुई भिटन, गुची, प्राडाले थपिदियो। त्यसपछि अब हामीले के सोच्यौँ भन्दाखेरि कमेन्ट सेक्सनमा गएर अब बानेश्वर पार्लियामेन्टमा गएर चाहिँ हामी प्रोटेस्ट गर्छौँ भन्ने सोच हामीले राख्यौँ। अब प्रोटेस्ट गर्नको लागि मान्छे चाहियो हामीलाई, मान्छे आउँदैन यसरी पनि। त्यसैले हामीले कमेन्ट सेक्सनमा अब यहाँ पार्लियामेन्टमा चाहिँ प्रोटेस्ट छ भनेर आह्वान गर्यो, प्रोटेस्ट नभए पनि। अब त्यो भन्दै गर्दाखेरि एकदम हल्ला फैलियो। त्यो हल्ला फैलिसकेपछि अब प्रोटेस्ट त इलिगल रहेछ, खासमा पर्मिसन बिना गर्न मिल्दैन रहेछ। यदि पर्मिसन लियो भने पनि त्यो पर्मिसन लिने त्यो एजेन्सीलाई मात्रै लागु हुन्छ। त्यसपछि हामीले के नेरेसन लगायो भन्दाखेरि अब प्रोटेस्ट नगर्ने, प्रोटेस्टको सट्टा सोसल ग्यादरिङ गर्ने, स्टुडेन्ट ग्यादरिङ गर्ने। कसरी गर्ने? कलेज ड्रेसमा आएर A4 size paper बोकेर पार्लियामेन्टको अगाडि बसेर जे मन लाग्छ त्यही ब्यानरमा लेख्ने, त्यो ब्यानरमा आफूले सरकारले गरेको करप्सनको विरुद्ध जे मन लाग्छ त्यो लेखेर सो गर्ने। त्यो एउटा प्रोटेस्ट जसरी काम गर्छ, तर त्यसलाई प्रोटेस्ट भन्न मिल्दैन, जुन मैले लिगली गर्न खोजेको थिएँ र सबै विद्यार्थीलाई मैले आह्वान गरेको थिएँ यो कुराको लागि कि सबै एकै ठाउँ भेला हौँ, सम्मेलन गरौँ र हामीले यो कार्य गरौँ, बारम्बार गरिरहौँ जबसम्म सरकारले त्यो कुरामा ध्यान दिँदैन भनेर हामीले त्यो गरेको थियो। र यसरी प्रोटेस्टको सुरुवात चाहिँ भएको थियो विद्यार्थीहरूद्वारा, यानि विद्यार्थीहरूको ड्रेसमा सबैलाई हामीले सम्मेलन गरेको थियो। र अब हाम्रो यो सम्मेलन भइसकेपछि हाम्रो अब सरकार ढलिसक्यो, यताउति भइसकेपछि अब हामीले पनि आफ्नो जेनजीहरूको घाइते भएहरूको मागहरू चाहिँ हामीले राख्यौँ। जेनजीमाथि विभिन्न भ्रम छर्ने कुराले जेनजी आफ्नो मागप्रति एक इन्च पनि तलमाथि नरही आफ्नो मागहरूमा अडान दिएको कुरामा म पुनः दोहोऱ्याउन चाहन्छु। जेनजीहरूको माग यस प्रकार रहेको छ। 1, सांसद भङ्ग हुनैपर्छ, भइसक्यो जुन अब। 2, मौजुदा सांसददेखि बाहिर स्वतन्त्र व्यक्तिबाट राष्ट्रियको सहमतिको अन्तरिम सरकार गठन गरिनुपर्छ। 3, हालको लागि सरकार गठन गर्ने धारालाई निलम्बन गरियोस्। 4, वार्ता लाइभ गरियोस्। 5, वार्तामा कानुनी सल्लाहको लागि समन्वयको लागि विज्ञ वकिलहरू समावेश गराउनुपर्छ। 6, युवा पुस्ता जेनजीलाई 40% अनि निष्कलङ्क विज्ञहरूबाट 60% सरकारमा सहभागी नभए हाम्रो यो सरकार मान्य हुँदैन। 7, शहीद परिवारलाई रु 50 लाख र घाइते परिवारलाई 25 लाख सहयोग हुनैपर्छ। सङ्घीयता खारेज हुनुपर्छ, संविधान पुनर्लेखन हुनुपर्छ, प्रदेश सरकार खारेज गर्नुपर्छ, स्थानीय निकायलाई घटाउने, 753 नगरपालिकालाई घटाएर 500 बनाउने, प्रत्यक्ष जनताबाट निर्वाचित एउटा प्रधानमन्त्री, 2046 सालदेखिको नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी कानुनी कारवाही साथै सम्पत्ति राष्ट्रियकरण गर्ने, आन्दोलनको क्रममा राष्ट्रिय सम्पत्ति क्षति गर्नेलाई खोजी खोजी कारवाही, अनि आखिरमा अब आइन्दा आउने सरकारले भ्रष्टाचारीहरूलाई फाँसीको व्यवस्था गर्ने, यो हाम्रो माग रहेको छ। हजुरहरूलाई म डकुमेन्टहरू दिन्छु, को को लिनुहुन्छ, केही प्रश्नहरू छ भने वान बाई वान मलाई सोद्धा हुन्छ, म सकेसक्दो हजुरहरूको उत्तर दिने कोसिस गर्छु। म अनि विज्ञ कुनै होइन, त्यही भएर अब
गोली कहाँनिर लागेको?
गोलीको कुरा, मलाई गोली चाहिँ खासमा छातीमा लागेको थियो फ्रन्ट लाइनमा हुँदा, पार्लियामेन्टमा हुँदा। अब फोटो कसैलाई खिच्नु छ भने
अरू कोही घाइते हुनुहुन्छ भने स्टेजमा गएर
उहाँ पनि
तपाईँ उभिनु न।
रोशन।
उपचार प्रक्रियाको बारेमा बताइदिनुहोस् न, के भइरहेको छ उपचार प्रक्रिया?
हजुर, तपाईँहरूलाई को को भेट्न गयो अहिले विशिष्ट व्यक्ति कहाँ उपचार गर्नुभयो भनिदिनु।
मैले चारवटा हस्पिटल फेरेँ, हामीलाई भेट्न कोही पनि आएन। एउटा महानगरपालिका आएको थियो, दुईवटा पुलिस, के कसो छ, खानापिना के कस्तो छ, सुविधा सोध्नुभयो अनि उहाँ जानुभयो, त्यति हो सोधेको नाममा।
कुन हस्पिटल जानुभएको तपाईँ?
म पहिला गोली लाग्ने बित्तिकै एभरेस्ट हस्पिटल गएँ। फ्रन्ट लाइनमा हुँदाखेरि मलाई ठ्याक्क पुलिसले गन ताकिरहेको थियो, पार्लियामेन्टको भित्रबाट बसेर सिधै यस्तो गरिरहेको थियो। अनि म जस्ट के गर्नु पऱ्यो भन्दाखेरि म फ्रन्ट लाइनमा छु, मलाई गोली लाग्नेवाला छ, म अब हटिनँ भने चाहिँ मलाई स्योर गोली लाग्छ र म ढल्छु भने ठ्याक्क यस्तो गर्दाखेरि स्वाट्टै गोली लाग्यो मलाई। अनि त्यसपछि म अब गोली लगाएर म हस्पिटल जानुपर्छ,
तपाईँ छेडेकै हो कि गोलीले कि बाहिर मात्रै त्यो?
स्वाट्टै भित्र गयो।
हजुर।
त्यसपछि यस्तो ढल्किँदाखेरि खासै इम्प्याक्ट गर्न चाहिँ सकेन क्या, नत्र चाहिँ छेडेर जान्थ्यो।
ए
हल्का यस्तो साइड भइदिने बित्तिकै त्यो गोलीको इम्प्याक्ट चाहिँ धेरै कम भइदियो क्या।
उहाँको टाउको बारेमा चाहिँ बताउनु त, उहाँको बारेमा।
हजुर हजुर,
हेलो नमस्ते, म दीपक तामाङ लामा प्रिन्स, मलाई खास गरी चाहिँ प्रिन्स भनेर चिन्छ स्कुल र कलेजमा, र मेरो नागरिकतामा चाहिँ दीपक तामाङ चिन्छ। मेरो घर रामेछाप, अहिले हाल गोकर्णेश्वरमा बस्छु। साँच्चीकै हामीले जुन उद्देश्यको साथ जेनजी आन्दोलनमा हामी घुमेका थियौँ, हामीले आन्दोलन शान्तिपूर्ण आन्दोलन गरेका थियौँ, त्यो साँच्चीकै हामीलाई दुःख लाग्छ। अहिले हामीले गरेको आन्दोलन एउटा उद्देश्यको आन्दोलन गरेको थियौँ, तर त्यो चाहिँ हाईज्याक गरेर अर्कोतिर विविध मान्छेहरू छिरेर आन्दोलनकारी विभिन्न चाहिँ पार्टीसम्म छिरेर चाहिँ त्यसलाई हाईज्याक गरेर अहिले सरकार बनेको छ होइन। त्यस विषयमा चाहिँ अनि हामी जुन घाइते परिवारहरू, घाइतेहरू छौँ, जुन चाहिँ मृतक परिवारहरू छन्, उहाँहरूसँग कमसेकम केही समय पर्खेर चाहिँ छलफल गरेर जुन चाहिँ अहिले सुदनजी हुनुहुन्छ, सुदनजी लगायत निमेश श्रेष्ठ लगायत अन्य साथीहरू हामीभन्दा सिनियर हुनुहुन्छ। हामी जेनजी पुस्ताबाट हौँ, उहाँहरू जेनजी नाइक मिलेनियल पुस्ताबाट हुनुहुन्छ। उहाँहरूले हामी कमसेकम जेनजी पुस्तासँग सल्लाह गरेर, घाइतेहरूसँग सल्लाह गरेर यो विषयमा कुरा उत्थान गरेर अबको अन्तरिम सरकारको लागि कस्तो विषय हुनसक्छ, के हुनसक्छ भन्ने विषयले छलफल गर्नु पर्थ्यो। त्यो हामी माझ भएनौँ। साँच्चै यो साँच्चीकै दुःख लाग्दो कुरा हो। आज हिजो हामी आन्दोलनमा घुमिँदै गर्दाखेरि यो जेनजी पुस्ताको आन्दोलनमा घुमिँदै गर्दा हामी देश परिवर्तनको लागि हामी लड्नुपर्छ भनेर अगाडि हिँड्यौँ, तर आज चोटपटक खाँदै गर्दाखेरि, चोटपटक खाएर बस्दाखेरि आज कोही व्यक्ति पनि आज भेट्न समेत आइपुगेको छैन, के छ खबर कसो छ भन्ने स्थिति पनि अहिलेसम्म छैन। हिजो बालुवाटारमा गएर केही साथीहरूले चाहिँ आन्दोलन गरे, हामीले चाहिँ भागबन्डा चाहियो, मन्त्रीको भागबन्डा, हामीले मन्त्रीको भागबन्डाको लागि लडेको होइनौँ। हामीले देशमा भ्रष्टाचारीको विरुद्ध लडेका थियौँ, हामीले देशमा चाहिँ अब स्थायित्व दिनुपर्छ भनेर लडेका थियौँ। देशमा चाहिँ अब चाहिँ प्रत्यक्ष निर्वाचित जनताबाट चुनिने कार्यकारी राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ भनेर लडेका थियौँ। त्यो विरुद्ध आज चाहिँ साथीहरूले आज प्रतिनिधि सभाको चुनाव बनेर फेरि पनि फागुन 21 गते कि 29 गते भन्ने कुरा सुनेको छु। त्यो अब हामीले एकैचोटि देशलाई साँच्चीकै निकास दिने हो भने, स्थायित्व दिने हो भने हामीले अब यो कानुन नियमलाई हामी परिवर्तन गरेर अगाडि बढ्नुपर्नेछ। संविधानको उसमा बसेर, संविधानको आधारमा बसेर हामीले यो संविधानको कतिवटा अङ्गहरूले चाहिँ परिमार्जन गरेर अगाडि बढ्नुपर्नेछ भन्ने मलाई लाग्छ। र हामी सबैजना चाहिँ त्यसमा पत्रकार साथीहरू पनि चाहिँ त्यो विषयलाई चाहिँ उत्थान गर्नुहुन्छ भन्ने विश्वास गरेको छु। केही छ भने सोध्नु होला यहाँहरूले।
तपाईँको उपचार र कसरी तपाईँ घाइते हुनुभयो, तपाईँ त्यो बताउनु।
तपाईँलाई गोली लागेको कहाँ हो? संसद भवनमै हो, संसद भवनको
मेरो फर्स्ट दिन चाहिँ मेरो यो छर्राको गोली लगाएर यहाँ यतापट्टि चोट छ, अहिले यो चाहिँ छर्रा भन्ने काटेको छ सानो, त्यो चाहिँ हराएको छ। यो पछाडिपट्टि चाहिँ म पछाडि आन्दोलनको क्रममा नै म केही साथीहरूलाई बचाउने क्रममा थिएँ, त्यो विषयमा चाहिँ पछाडिबाट मलाई केले हान्यो मलाई त्यो नै पत्तो भएन। अहिले भिडियो हजुर ठाउँ चाहिँ बानेश्वर
23 गते सुरुकै दिन हो।
हजुर, पछि भोलि अगाडिको दिन पनि भएको थियो, पछिको दिन पनि चाहिँ हामी बौद्धबाट नेतृत्व गर्दै म लगायत मेरा साथीहरू हुनुहुन्थ्यो। बौद्ध जोरपाटी गोकर्णेश्वर हुँदै चाहिँ हामी बौद्ध जोरपाटी चाबी लाउने क्रममा चाहिँ लाइक प्रहरीको दमन सँगै केही साथीहरू हाम्रो बिच जेनजीको आन्दोलनमा चाहिँ केही साथीहरू घुसपेट भएको कारणले त्यहाँ चाहिँ विभिन्न चाहिँ दुई पक्षबिच भिडन्त हुँदाखेरि त्यहाँ पनि कति साथीहरू अहिले बौद्ध हामी स्तूपा हस्पिटलमा 7 जनाभन्दा बढी चाहिँ मान्छे अहिले उपचारका क्रममा हुनुहुन्छ। कतिजना गोली लाग्नु भएको छ, एकजना दाइको पेटमा र यो घुँडामा गोली लागेको छ भने अन्य साथीहरू मेडिकल कतिजना चाहिँ मेडिकल कलेजमा पनि उपचारको क्रममा हुनुहुन्छ, उहाँहरू अहिले उपचारमै हुनुहुन्छ होइन। अब त्यो हुँदाखेरि चाहिँ अब केही साथीहरू कसैले पनि चाहिँ यस विषयमा चाहिँ कुनै पनि खोज तलास के अरे ऊ चाहिँ साथीहरूले साथ सहयोग दिन खोज्नु भएन र अहिले सरकार गठनको लागि अगाडि बढ्नुभयो है। भिडियो चाहिँ मसँग यहाँ जुन लागेको भिडियो चाहिँ मसँग यहाँ छ।